हाई एभ्रिवान, welcome and नमस्ते। यहाँहरू सम्पूर्णलाई यस गुगल नेपाल युट्युब च्यानलमा स्वागत छ। आज म केही समय पश्चात यहाँहरूको सामु एउटा लघुवित्तको एफपिओको बारेमा जानकारी दिनका लागि उपस्थित भइसकेको छु। भने मैले जानकारी दिन लागेको लघुवित्त कुन हो भन्ने कुरा हजुरले थम्बनेलमा हेरेर थाहा पाउनुभयो होला। भनेदेखि यस सूर्योदय बोमो लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ चाहिँ कहिलेदेखि निष्कासन हुँदैछ, यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओमा कति कितासम्म आवेदन दिन सकिनेछ र यस लघुवित्तको आइपिओमा कसले आवेदन दिन पाउनेछन् र कति किता एफपिओ लिएर आउँदैछ भन्ने बारेमा जानकारीको लागि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम एफपिओ भनेको के हो यसको बारेमा बुझ्न जरुरी हुनेछ। एफपिओ भनेको कुनै पनि कम्पनीले पहिलोपटक आइपिओ निष्कासन गरेर बाँडफाँड सम्पन्न गरी काम कारोबारहरू सुरु गरिसके पश्चात फेरि सो कम्पनीलाई पुँजी आवश्यकता परेका कारणले चाहिँ सेकेन्ड टाइम चाहिँ आइपिओ जस्तै गरी सेयर निष्कासन गर्ने प्रक्रियालाई एफपिओ भनिन्छ। एफपिओ चाहिँ हामी सम्पूर्ण सिएसपा सदस्यहरूले तथा मेरो सेयर एप्सबाट र सो लघुवित्त तथा कुनै पनि कम्पनीहरूले तोकेको क्यापिटलबाट पनि आवेदन दिन सकिनेछ। भनेदेखि अब सुरु गरौँ आजको सूर्योदय बोमी लघुवित्त वित्तीय संस्थाको सम्पूर्ण जानकारीहरू। यस सूर्योदय बोमी लघुवित्त संस्था लिमिटेडले चाहिँ कुल करिब 46,72,954 रुपियाँ बराबरको कुल करिब 46,729.54% एफपिओ निष्कासन गर्न लागेको छ भने यसको एफपिओमा हामीले प्रति किता 100 रुपियाँमा नै आवेदन दिन सकिनेछ। भनेदेखि यसमा हामीले आवेदन दिनका लागि मिनिमम 10 किता भर्न पाइन्छ भने म्याक्सिमममा चाहिँ यसले तोके अनुसारको हिसाबले भर्न पाइनेछ। भने यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्थाको एफपिओ निष्कासन गर्नको लागि बिक्री प्रबन्धकमा चाहिँ कुमारी क्यापिटल लिमिटेडलाई तोकिएको छ भने यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले अहिले कारोबार चाहिँ 900 भन्दा माथिमा गरिरहेको हुनाले हामीले यसमा आवेदन दिनसाथ हात पर्यो भने एफपिओ हात पर्न साथ हामीले लगभग 900 सम्म प्रति किता हिसाबले कमाउन सक्नेछौँ। अनि यसको चाहिँ यही मिति साउनको 4 गतेदेखि 8 गतेसम्म हामीले आवेदन दिन पाउनेछौँ भने यदि साउनको 8 गतेसम्म पुरा आवेदन नपरेको खण्डमा साउनको 15 गतेसम्म यसको एफपिओ को आवेदन दिन सकिनेछ। तर सकभर अहिले जुन हाम्रो सम्पूर्ण ग्राहक जुन यो आइपिओ तथा एफपिओहरू आवेदन दिने सङ्ख्याहरू बढेको हुनाले समथिङ 4 देखि 8 गतेसम्ममा नै सम्पूर्ण फुल फर्म फिलअप भइसकेको हुनेछ। त्यसैले हामीले 8 गतेसम्म आवेदन दिइसक्नुपर्नेछ। भने यस्तै यस्तै विभिन्न सेयर मार्केट तथा अन्य जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यति नै, हस्त नमस्ते।